मैले भनेको छु 10 देखि 15 फागुनमा कुनै बेला मिलाएर अमिरजीले, किनभने त्यति बेला हेलिकप्टर नै प्रयोग गर्न पर्ने हुन्छ, एकै दिनमा दुई चारवटा जिल्ला भ्याउनु पर्ने हुन्छ, भ्यायो भने म ओखलढुङ्गा पनि आएर तपाईँहरूलाई शुभकामना र बधाई दिन्छु यहाँ तपाईँहरूलाई भन्न चाहन्छु। कमरेडहरू र मित्रहरू, मैले ओखलढुङ्गा जिल्लाबाट निर्वाचित जिल्ला कमिटीको नेतृत्व सबै र ठुलो सङ्ख्यामा एमालेबाट विद्रोह गरेर नेपाली कम्युनिस्ट पार्टीमा आउँदै गर्दा तपाईँहरूले एउटा इतिहास बनाउनु भयो, एउटा रेकर्ड बनाउनु भयो। तपाईँहरूले प्रस्तुत गरेको यो इतिहास र यो रेकर्डलाई अरू जिल्लाले पनि पछ्याउनेछन्, सिँगै देशले हेर्नेछ, सबै क्षेत्रका जनता र कार्यकर्ताले पनि हेर्नेछन् भनेको थिएँ। तपाईँहरूले देख्नुभयो होला। मैले त तपाईँहरूको उम्मेदवारको हिसाबले अम्बिर बाबु गुरुङको, नेताको हिसाबले जीपी खड्काको मैले धेरै बेर भनिसकेको छु र यो भन्दै जाँदा देख्नुभयो होला तपाईँहरूले, सिन्धुपाल्चोकबाट फेरि एउटा ठुलै विद्रोह एमालेबाट पूर्व मेयर निम फुन्जो शेर्पाको नेतृत्वमा ठुलो टिम फेरि नेपाली कम्युनिस्टमा प्रवेश भएर त्यहाँको जितलाई पनि सुनिश्चित गर्ने काम भयो। त्यसै गरी मैले अन्यत्र पनि थुप्रै ठाउँमा त्यस्तो प्रवेशका कार्यक्रम, समायोजनका कार्यक्रम भए र आज बिहान मात्रै पनि सायद तपाईँहरूले मिडियामा देखिसक्नुभयो होला, खेलकुद क्षेत्रका केन्द्रका पदाधिकारीहरू र ठुलो टिम चाहिँ आज बिहान मात्रै यही काठमाडौँ क्षेत्र नम्बर 5मा फेरि एमालेबाट नै विद्रोह गरेर नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गर्ने काम भएको छ। यसमा तपाईँ ओखलढुङ्गाका क्रान्तिकारी कमरेडहरूलाई म फेरि एकचोटि धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले बाटो देखाइदिनु भयो र तपाईँहरूले देखाएको बाटोमा अब भटाभट साथीहरू हिँड्दै हुनुहुन्छ र मलाई लाग्छ आउने निर्वाचनको बेलासम्म अझ धेरै साथीहरू जोडिनु हुनेछ। म यो कार्यक्रममा जसपाका नेता गङ्गु शेर्पाज्यू तपाईँलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। तपाईँले चाहिँ अलिकति टेक्निकल अप्ठ्यारो भए पनि तारा चुनाव चिन्हमा र अम्बिर बाबु गुरुङलाई विजयी गराउनको लागि जो कमिटमेन्ट र अपिल तपाईँले गर्नुभयो त्यसको लागि र मलाई